समृद्धि, त्यसपछि
खुसी,
खुसी,
खुसी, त्यसपछि
फ्रिडम लाइफ,
समयको
फ्रिडम,
स्वतन्त्रता, हैन?
हजुर,
यो भनेको हेल्थ, यो भनेको wealth, यो
wealth,
ह्याप्पिनेस,
भनेको
happiness,
happiness, यो भनेको
time freedom,
freedom time,
time freedom. अब तपाईँ भन्नुहोस्, जतिजना यहाँ 7-8 जना हुन्छ, यो चारवटा पाटोमा तपाईँलाई कुन मनपर्छ, कुन चुज गर्ने?
वेल्थ, स्वास्थ्य,
सर्वसर तपाईँ भन्नुहोस् त, यो चारवटामा सबभन्दा पहिला कुन चुज गर्ने?
स्वास्थ्य,
हो, स्वास्थ्य पहिला कसरी भन्नु? सठिक म भन्दैछु, सुन्नु होला। यो कम्पनीले बोकेको अवधारणा चारवटा छ। भनौँ न, यो भनेको एउटा वान अफ प्याकेज प्रोडक्ट हो के, एउटै चिज गर्दा यो सबै प्याकेज पाउनुहुन्छ। के गर्दाखेरि
स्वास्थ्य,
change your market.
यो मात्रै चेन्ज गर्दाखेरि तपाईँले यो सबै चारवटै कुरा पाउनुहुन्छ। एउटा मार्केट मात्रै बदल्न जरुरी छ। तपाईँले के गर्नु, तपाईँ जुन काम गरिराख्नु भएको छ, जहाँ गरिराख्नु भएको छ गर्नु, स्वतन्त्र तरिकाले गर्नु। तर तपाईँले डेली चाहिएको जुन ब्रान्डेड प्रोडक्ट्सहरू छन् त्यो मार्केट चाहिँ चेन्ज गर्न तपाईँलाई जरुरी छ। अब स्वास्थ्य कसरी भन्दाखेरि यसको जति पनि प्रोडक्ट्सहरू छन् 100% अर्ग्यानिक छ, हेल्दी प्रोडक्ट छ, जसको कुनै साइड इफेक्ट छैन।
छैन,
यो कुरा मैले भनेको हो होइन।
नाइन,
यो कुरा कसले भनेको छ?
डब्लुएचओले,
अरू यो कुरा WHO ले एप्रुभ गरेर दिएको छ, यसको GMP छ, यसको हलाल छ, यसको TGA छ।
एनएचओ, एनएचओ, एनएचओ,
अर्को कुन छुट्यो?
एनएचओ, एनएचओ होइन
NHO होइन सर, WHO एउटा GMP हो, एउटा हलाल हो, एउटा TGA हो, एउटा ISO हो।
के त्यो ड्रागन, आइएसओ
यो कम्पनीहरूले एप्रुभ गरेर दिइसकेको छ। यो जस्तो सुकै मान्छेले जन्मदेखि वृद्ध
सम्म युज गर्न पाइन्छ।
सबैले युज गर्न मिल्छ, यसको कुनै साइड इफेक्ट छैन। जति मात्रामा खुवाउन सक्नुहुन्छ, त्यसको बडीले कतिको स्ट्रङ छ त्यसको मात्रा तय गर्न जरुरी छ। WHO भनेको वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठन, यसले एप्रुभ गरेर दिइसकेको छ। यसको जति पनि फुड सप्लिमेन्टहरू छन् त्यसमा भरिपूर्ण मात्रामा मेडिसिनल भ्यालु छ, औषधीय गुणहरू छन्। यो औषधि चाहिँ हुँदै होइन, यो एउटा फुड सप्लिमेन्ट हो, एक किसिमको खाना हो जुन तपाईँ हाम्रो शरीरभित्र गइसकेपछि यसले औषधिको काम गर्छ। अर्को छ GMP, good manufacturing practice.
Product
यसको प्रोडक्ट्समा एकदमै गुणस्तर छ, टिस्यु कल्चर मेथडबाट बनाइएको हो। एउटा हुन्छ हलाल।
डग्स कन्ट्रोल
हामी जुन कम्पनीमा छौँ नि, हलाल भनेको 100% रियल, शुद्ध जसलाई भन्छ नि, 100% शुद्ध, यो रियल हो। अर्को छ TGA, therapeutic good administration. यो डक्टर प्रणालीमा डक्टरहरूले पनि यसलाई टेस्टिमोनियल गरिसकेको छ, यसमा धेरै औषधीय गुणहरू छन् भनेर। यसको रिसर्चहरू पनि छ। स्पाइरुलिना छ नि, एक ग्लास पानीमा दिएर त्यसमा करेन्ट दिँदाखेरि बत्तीसम्म पनि बलेको छ कि, धेरै एप्रुभल छ, नासाले गरिसकेको छ। स्पाइरुलिना जुन पानीको लेउ हुन्छ, जुन टर्टजले कछुवाले जुन खान्छ नि, 300 वर्षसम्म बाँचिरहेको छ। तर तपाईँ हाम्रो आयु छैन। तपाईँ हाम्रो समाजमा तपाईँ हेर्नुहोस्, शाकाहारी जुन मान्छे हुन्छ नि, जसले नन भेजिटेरियन भन्छ हामी, त्यो धेरै लामो समयसम्म बाँच्छ।
मासमा जाने।